चाहिँ हामी आरूघाट गाउँपालिकामा छौँ है।
हो हाम्रो होरेलाई। माझैमा कोही बेला होरेलाई।
मध्यपहाडी लोकमार्ग अभियान अन्तर्गत हाम्रो यो आरूघाट बजारमा आइपुग्नुभएका हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष एवं केन्द्रीय पदाधिकारीका आदरणीय टिमहरू र सम्पूर्ण उपस्थित केन्द्रीय सदस्य कमरेडहरू, मान्यज्यूहरू र आदरणीय जनसमुदायहरूमा स्वीकार्नुहोस् न्यानो क्रान्तिकारी अभिवादन। अब मध्यपहाडी लोकमार्ग जनता हामीले लडेर भिडेर यो लोकतान्त्रिक गणतन्त्र जनताका अधिकारहरू सुनिश्चित गर्यौँ। समाजवादी समावेशी लोकतन्त्रमाथि धावा बोल्ने प्रतिक्रियावादी वर्गका नयाँ नयाँ रूपहरू देखिएका छन्। आजै मात्रै काठमाडौँमा विभिन्न किसिमका विभत्स घटनाहरू भइरहेका छन्। यो परिवेशलाई लिएर यो कोण सभामा परिणत हुँदैछ। यो परिवेशमा आरूघाटको समस्या हामीले बुढीगण्डकी डुबानको निमित्त यो बुढीगण्डकीको किनारामा यो आरूघाटभन्दा बाहेक अरू बजार बस्ने यो किनारामा कहीँ पनि ठाउँ छैन। यो आरूघाट बजार राष्ट्रिय गौरवको योजना बुढीगण्डकीलाई दियौँ। धेरै ठुला धनी मानिसहरू अथवा अलिकति पैसा हुने सबैले पाए, तर सुकुम्बासीहरूले अहिलेसम्म जग्गाको पैसा पाएका छैनन्। जसले साहुका जग्गामा टहरा बनाएर गुजारा गरेका थिए ती मान्छेहरूले अहिलेसम्म पैसा पाएका छैनन्। यो बुढीगण्डकीले म पुनर्वास राख्छु भनेर जग्गा रोक्यो जनताको, त्यो जग्गाको पैसा पनि दिएको छैन। लगायतका यावत कामहरू अहिलेको सरकारले नेपाली जनताको 43 अर्ब रुपियाँ दाम राज्य कोषबाट जनताको खरिद गरेको छ। यहाँको जनताको माग भनेको या त हामीलाई बसेर खान देऊ या हाम्रो जग्गा फिर्ता गरिदेऊ भन्ने माग छ। यसको निम्ति ज्वलन्त रूपमा प्रश्न जनताबाट उठिरहेको छ। यसलाई सम्बोधन गर्नुपर्ने जरुरी छ। त्यसको साथसाथै अरू विषयवस्तुहरू धेरै छन्। विकास निर्माणका कामहरूमा कोट्याइएको छ। लोकतन्त्रका मसियाहरूले अहिले जनतालाई आफ्नो पार्टीभन्दा फरक मान्छेहरूलाई सिफारिस पनि दिन गाह्रो मानिरहेका छन्। लोकतन्त्रको उपहास गरिरहेका छन्। यो राज्य संयन्त्रमा भएका केही मान्छेहरूले, यथास्थितिवादी शक्ति केन्द्रहरूले माओवादीको परिवर्तनको स्वाद लिएर जनतामाथि शोषण दमन गरिरहेका छन्। त्यसका विरुद्ध खबरदारी गर्नुपर्ने पनि छ। त्यसैले यो सम्पूर्ण यावत कुराहरूलाई सम्बोधन हुने गरिकन यो कार्यक्रममा, संक्षिप्त कार्यक्रममा हाम्रा आदरणीय केन्द्रीय अध्यक्ष एवं सम्पूर्ण केन्द्रीय टिमलाई र सम्पूर्ण उपस्थित जनसमुदायहरूलाई स्वागत गर्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त लाल सलाम।
भएको छ। समयको प्रेसर हामी सबैलाई छँदैछ। यही क्रमसँगै एउटा संक्षिप्त कार्यक्रम पनि यहाँ बिर्सिएको छ। हाम्रो भीमोदय बहुमुखी क्याम्पसको क्याम्पस चिफलाई एउटा सानो संक्षिप्त सम्मान कार्यक्रम पनि राखेको रहेछ यहाँको साथीहरूले। त्यसकारण श्रद्धेय अध्यक्षलाई त्यो प्रमाणपत्र हस्तान्तरण प्रमाणपत्र दिलाउनुको लागि अनुरोध गर्न चाहन्छु।
धन्यवाद सर। श्रद्धेय हाम्रो यस कार्यक्रमका गरिमामय सभाध्यक्षज्यू, प्रमुख अतिथि सम्माननीय पूर्व प्रधानमन्त्री हाम्रो भीमोदय बहुमुखी क्याम्पसका संरक्षक श्रद्धेय पुष्पकमल दाहाल प्रचण्डज्यू, यहाँलाई हाम्रो क्याम्पसको संरक्षकको रूपमा हामीले ग्रहण गरेका छौँ र एउटा सम्मान पत्र हामीले तयार गरेका छौँ, पढेर सुनाउने अनुमति चाहन्छु। हाम्रो क्याम्पसको अध्यक्ष गणेश कुमार श्रेष्ठज्यूलाई दोसल्ला ओढाएर सम्मान गरिदिनु अनुरोध गर्छु।
भएन।
कार्यक्रमका अध्यक्ष महोदय, हाम्रो यो अभियान टोलीका सहभागी वरिष्ठ उपाध्यक्ष, उपाध्यक्षहरू, महासचिव, केन्द्रीय समितिका सबै सहयोद्धा कमरेडहरू र यो अभियानमा धेरै सङ्घीय सांसद, प्रदेशका मान्य सदस्यहरू र स्थानीय जनप्रतिनिधिहरूको पनि सहभागिता छ। सबै प्रतिनिधि साथीहरू, उपस्थित सम्पूर्ण आदरणीय जनसमुदाय, तपाईहरूलाई पक्कै थाहा भइसकेकै छ, हामी पहिला तराई मधेस जागरण अभियान भनेर झापादेखि कञ्चनपुरसम्मको अभियान सम्पन्न गरेर अहिले मध्य पहाडी लोकमार्ग जनजागरण अभियान अन्तर्गत बैतडीदेखि आज गोर्खाको यो आरूघाट हामी आइपुगेका छौँ। बिचबिचमा स्थगित गर्दै हामी यो कार्यक्रमलाई निरन्तरता दिई पनि राखेका छौँ। म तपाईँ आरूघाटवासी र यस क्षेत्रका सम्पूर्ण यहाँ उपस्थित जनसमुदायलाई मेरो तर्फबाट र हाम्रो यो अभियानको सिँगै नेताहरूको टिमको तर्फबाट हार्दिक बधाई भन्न चाहन्छु। बडो उत्साह र उत्सुकताका साथ तपाईँहरू यहाँ उपस्थित हुनुभएको छ। तपाईँहरू सबैलाई म पार्टी केन्द्रको तर्फबाट अभिवादन पनि गर्न चाहन्छु। हामी आज बिहानबाट पालुङटारबाट सुरु भएको यो अभियानको कार्यक्रम मसेलसम्म आइपुग्दा नपुग्दै देशभित्र बडो अप्रत्याशित देखिने जस्तो जेनजी पुस्ता भनेको नयाँ युवा पुस्ताहरूको आन्दोलनको कुरा चलिरहेकै थियो, तर आरूघाट आइपुग्दा नपुग्दै केही युवाहरूको ज्यान गएको र त्यो सङ्ख्या बढ्दै गएको छ। अहिलेसम्म झन्डै 9 जनाको ज्यान गएको समाचार प्राप्त भएको छ र सबै हस्पिटलको र विभिन्न देशका विभिन्न भागमा पनि भएका प्रदर्शनहरूमा अझ धेरैको ज्यान जान सक्ने, धेरै घाइते त 100-150 जना भन्दा बढी घाइते भएको खबर हामीले सुन्यौँ। आदरणीय जनसमुदाय, मैले हिजो मात्रै जेनजी पुस्ताको, त्यो भनेको नयाँ युवा पुस्ता भनेको हो, कलेजमा पढ्ने, स्कुलमा पढ्ने युवाहरू भनेको हो। त्यो युवा पुस्ताले सरकारको यो सामाजिक सोसियल मिडिया बन्द गर्ने जो निर्णय गर्यो त्यसका विरुद्ध आन्दोलनको घोषणा उनीहरूले गरेका थिए र सरकारले भ्रष्टाचारीहरूलाई बचाउने, भ्रष्टाचारलाई बढावा दिने जो काम गरेको थियो त्यसका विरुद्ध पनि उनीहरूले आवाज उठाउँदै आएका थिए। र आज माइतीघर मण्डलाबाट प्रदर्शन गर्ने भन्ने पनि हिजो नै कार्यक्रमको घोषणा भइसकेको थियो। त्यो परिस्थितिमा स्थितिलाई असहज हुनबाट रोक्नको लागि हामीले अभियानमा हुँदाहुँदै पनि सरकारलाई यो सामाजिक सञ्जाललाई यो सोसियल मिडियामा प्रतिबन्ध लगाउने निर्णय फिर्ता गर्न र युवा पुस्ताले, जेनजी पुस्ता भनेर चिनिएको छ, त्यो पुस्ताले गर्न लागेको आन्दोलनमा बल प्रयोग नगर्न हामीले चेतावनी पनि सरकारलाई दिएका थियौँ हिजो बेलुका मात्रै। र आज दिउँसो आउँदै गर्दा हामी घ्याम्पेसाल आइपुग्नु अगाडि नै फेरि एउटा पोस्ट गरेर हामीले जे घटना घटेको छ त्यो बडो स्तब्ध बनाउने खालको छ, देशभरिको जनताको लागि पनि निकै ठुलो चिन्ताको विषय भएको छ। त्यसकारण हामीले अर्को एउटा पोस्ट गर्यौँ र हामीले भन्यौँ कि जे घटनाक्रम जसरी गएको छ यो स्तब्ध हुने खालको घटनाक्रम विकास भएको छ। सरकारलाई अविलम्ब युवा पुस्ताका आन्दोलनमा सहभागी विद्यार्थीहरूले, युवाहरूले राखेको सामाजिक सोसियल मिडियामाथिको प्रतिबन्ध फुक्का गर्ने कुरा र भ्रष्टाचारलाई नियन्त्रण गर्ने माग ठोस रूपमा पुरा गर्न सरकारलाई हामीले भर्खरै अपिल पनि गर्यौँ। अनि एकजना मरेको भन्ने खबर त्यति बेलासम्म हामीलाई प्राप्त थियो। मृतकप्रति श्रद्धाञ्जली भन्दै र घाइतेहरूको शीघ्र उपचारको कामना गर्दै अर्को स्ट्याटस हामीले हाल्यौँ यो अभियानमा हुँदाहुँदै पनि। तर यहाँ आइपुग्दा नपुग्दै मृतकहरूको सङ्ख्या पनि बढ्दै गएको, देशभरि तनाव पनि ठुल्ठुला सहरहरूमा पूर्वदेखि पश्चिमसम्म, झापादेखि धनगढीसम्म पनि, नेपालगञ्ज, भरतपुर सबैतिर, पोखरा सबैतिर पनि परिस्थिति अलि गम्भीर हुँदै गएको देखेपछि भर्खरै हाम्रो पार्टीको यहाँ भएका पदाधिकारीहरूको टिमको बैठक बाटोमा आउँदा आउँदै एउटा घरमा हामी बसेर सल्लाह गऱ्यौँ र यो परिस्थितिमा हामी प्रमुख प्रतिपक्षको हैसियतले अब यो अभियानलाई निरन्तरता दिनुभन्दा आकस्मिक रूपले काठमाडौँ गएर पार्टीको बैठक बस्ने र यो परिस्थितिको सामना कसरी गर्नुपर्छ भन्ने बारेमा छलफल गरेर देशलाई एउटा दिशा दिन आवश्यक छ भन्ने ठान्यौँ। तर यहाँ तपाईँहरू जुटिसक्नु भएको हुनाले हामीले त सोचेका थियौँ त्यतैबाट हामी अब काठमाडौँतिर लागिहालौँ र सबै परिस्थितिको हामी अध्ययन पनि गरौँ, अनुसन्धान पनि गरौँ र अनि आकस्मिक बैठकको तयारी गरेर त्यो बैठकबाट देशमा देखा परेको यो परिस्थितिको सामना कसरी गर्ने भन्ने बारेमा राष्ट्रलाई नै एउटा दिशाबोध गर्नुपर्छ भन्ने ठानेका थियौँ। तर यहाँ तपाईँहरू ठुलो सङ्ख्यामा उपस्थित भइसकेको, तपाईँहरूले हाम्रो स्वागतको निम्ति तयारी गरिसकेको हुनाले यहाँ तपाईँहरूसँग बिदा हुन मात्रै भनेर हामी त्यहाँ जनताको अगाडि पुग्नुपर्छ, देशको परिस्थितिबारे बताउनु पनि पर्छ र हाम्रो पार्टीले गर्न खोजेका कामहरू र अहिले फेरि यो असहज देशको परिस्थितिको सामना गर्नको लागि प्रमुख प्रतिपक्षी दलको हैसियतले अन्य प्रतिपक्षीहरूलाई समेत लिएर सरकारसँग केही गम्भीर कुरा गर्नुपर्ने आवश्यकता हामीले महसुस गर्यौँ। त्यसकारण हामीलाई त यहाँ टिम मात्रै हिँड्दा माओवादी केन्द्रलाई त हामीलाई यो धेरै नै राम्रो कार्यक्रम भएको छ। अस्ति हामी कास्कीबाट लमजुङमा गयौँ। लमजुङमा असाधारण ठुलो जनसहभागितासहित निकै ठुलो उत्साहका साथ कार्यक्रमहरू भए। आज पनि हामी पालुङटारदेखि सिरानचोक हुँदै मसेलमा निकै राम्रो उपस्थितिको साथ कार्यक्रम पनि भयो र यहाँ पनि तपाईँहरू यस क्षेत्रका सम्पूर्ण जनसमुदाय निकै उत्सुकता र उत्साहका साथ जुट्नु भएको छ। आरुटारमा अर्को एउटा कार्यक्रम गर्ने सबै तयारी भएको पनि मलाई थाहा छ, मलाई जान मन पनि छ, तपाईँहरूलाई थाहा छ। म यहीँ बसेको, यहीँ पढाएको, यहीँ तपाईँहरूसँग खेलेको सबै कुराहरूले गर्दा, तर देशको यो परिस्थितिमा हामी अन्य कार्यक्रम गरेर बसिराख्दा देशभरिको जनताले फेरि एकचोटि सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि आइपर्न खोजेको सङ्कट सरकारले एकपछि अर्को गलत क्रियाकलाप गरेर अहिले बेमौसममा आवश्यकै नभएको सोसियल मिडिया बन्द गर्ने निर्णय गरेर लोकतन्त्रमाथि प्रहार गर्ने काम गर्यो। भ्रष्टाचारीहरूलाई बचाउने र भ्रष्टाचारलाई बचाउन त एकपछि अर्को राम्रा मान्छेहरूलाई निकाल्दै जाने, भ्रष्टाचारीहरूलाई बचाउँदै जाने काम गर्नुको परिणाम नै युवा पुस्तामा स्वाभाविक रूपले आक्रोश आएको, यसको जिम्मेवार सरकार नै छ। त्यसकारण सरकारले अविलम्ब यो जेनजी पुस्ता भनेर जे भ्रष्टाचारका विरुद्ध र सामाजिक मिडियालाई प्रतिबन्ध लगाउने, सोसियल मिडियालाई प्रतिबन्ध लगाउने जुन गलत काम गरेको छ त्यो अविलम्ब फिर्ता लियोस् भनेर पनि हामी यहीँबाट पनि आरूघाटबाट तपाईँ जनताको बीचबाट हामी सरकारलाई विशेष रूपले खबरदारी पनि गर्न चाहन्छौँ र अविलम्ब जेनजी पुस्ताका माग पुरा गर्न आग्रह पनि गर्न चाहन्छौँ। हामी देशको यो जटिल परिस्थिति एकाएक जसरी देखा परेको छ यसको समग्र अध्ययन गर्ने, अनुसन्धान गर्ने र समाधानको उपायको खोजी गर्नको लागि त्यो हाम्रो लागि बढी जरुरी, राष्ट्रको लागि बढी जरुरी विषय भयो भन्ने सोचेर हामीले यो हाम्रो अभियानलाई यहीँ आरूघाटबाट फेरि एकचोटि स्थगित गर्ने र अनि अनुकूल समयमा फेरि यो अभियानलाई निरन्तरता दिने निष्कर्षसहित हामी काठमाडौँ जाने तयारीमा छौँ। सकेसम्म छिटो जानुपर्नेछ हामीलाई काठमाडौँ पनि। मलाई काठमाडौँबाट केही बुद्धिजीवीहरूले हेलिकप्टरमा भयो भने छिटो आउनु पर्यो, तपाईँहरूको टिम चाहियो भन्ने कुरा पनि गर्नुभएको छ। तर हामीले अहिले हेलिकप्टरबाट जाने भन्दा पनि गाडीबाट नै छिटोभन्दा छिटो काठमाडौँ पुग्नुपर्ने आवश्यकता देखा पर्यो। र म जेनजी पुस्ताका ती आन्दोलनकारी प्रदर्शनकारी भाइ बहिनीहरूलाई पनि देशको यो परिस्थितिलाई जसरी सरकारले असहज बनाउन खोजेको छ, धैर्यतापूर्वक यसलाई सहजीकरण गर्नको लागि र हामी सबै मिलेर सुशासनको पक्षमा, सामाजिक न्यायको पक्षमा, भ्रष्टाचारका विरुद्ध तपाईँहरूको आन्दोलन, हामी त सरकारमा हुँदा पनि भ्रष्टाचारका विरुद्ध नै अभियान छेड्यौँ, सरकारमा हुँदा नै सामाजिक न्यायका पक्षमा अभियान छेड्यौँ। त्यही भएको हुनाले यो सरकारले हामीलाई बाध्य बनाएर सरकारबाट हटाएको हो। तपाईँहरूको मुद्दा र हाम्रो मुद्दामा समानता छ। त्यसकारण मलाई विश्वास छ हामी कोही कसैको बहकाउमा आउने छैनौँ। हामी सबै सतर्क हुनेछौँ। कहीँ घुसपेट गरेर यो तपाईँहरूको जायज आवाजलाई अर्कोतिर मोड्ने दुस्साहस कसैले नगरोस् भन्ने कुरा पनि म अपिल गर्न चाहन्छु।
अब यहाँको 3-4 वटा राष्ट्रिय गौरवका आयोजनाको बारेमा मैले धेरै पटक भनेको पनि छु। बुढी गण्डकीको सन्दर्भमा म प्रधानमन्त्री हुँदा नै यहाँ अफिस खोल्ने सन्दर्भमा आएका थियौँ। हामीले बुढी गण्डकीको लागि छुट्याएको रकम रोक्ने निर्णय हामीले खारेज गरेर फेरि त्यसलाई अगाडि बढाएका थियौँ र यसलाई अगाडि बढाउन तीव्रता दिन पर्छ भन्ने कुरा हुँदै थियो। सरकार गएको छ। फेरि पनि बुढी गण्डकी परियोजनाका सन्दर्भमा जनताले भोगेका समस्या मलाई थाहा छ। आरुटारका समस्या के हुन्, आरुघाटका समस्या के हुन् भन्ने मलाई थाहा छ, धादिङतिरको पनि। त्यसकारण हाम्रो त्यो आवाज उठाउने काम निरन्तर जारी छ। त्यसै गरिकन पालुङटार एयरपोर्ट बनाउने कुरा, गोरखकाली रबर उद्योगलाई PPP मोडेलमा अगाडि बढाउने हाम्रो प्रयास पनि जारी छ। अर्को अनुकूल समयमा आएर विस्तारपूर्वक अहिले देशमा भइरहेका राजनीतिक घटनाक्रमबारे तपाईँहरूको अगाडि हामी राख्नेछौँ। मलाई विश्वास छ तपाईँहरू सबैले हाम्रो पार्टीले भर्खरै लिएको निर्णय, यो अभियान अहिले स्थगित गरेर देशको राजनीतिलाई सहजीकरण गर्न र युवा पुस्ताले सुरु गरेको जायज मागहरूको पक्षमा वातावरण बनाउन काठमाडौँ जान जरुरी भएको हुनाले पार्टीले सही निर्णय गर्यो भन्ने कुरामा तपाईँहरू पक्कै पनि विश्वस्त हुनुहुनेछ। यति भनेर म बिदा हुन्छु र हामी अविलम्ब काठमाडौँ जान चाहन्छौँ। धन्यवाद।
यही मञ्चमा आरूघाट गाउँपालिकाको अध्यक्ष राजु गुरुङलाई स्वागत गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु र उहाँको ज्ञापन पत्र लिइदिनको लागि म अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। ल ल ल, अब सम्पूर्ण आदरणीय महानुभावहरू, हाम्रो कार्यक्रम यही समापन भएको म घोषणा गर्न चाहन्छु। धन्यवाद, धन्यवाद, धन्यवाद।
एकदमै राम्रो पिच्चे रोडमा नजिकै 18.5 हात मोडा, पछाडि चाहिँ 85 हात पछाडि भएको एक गठा छ। र यदि तपाईँलाई मनपर्छ भने चाहिँ हाम्रो यो जग्गा लिन आउन सक्नुहुनेछ। हामी चाहिँ भरतपुर 23मा छौँ। हेर्नुहोस्, पिच बाटो एकदम 6 मिटरको पिच बाटो छ सरर भरतपुर नगरपालिका। हामीसँग कन्ट्याक्ट गर्नुहोला र।